अब बुढोले कहाँ पुऱ्याउने हो? बुढोले हँसायो अहिले। यहाँ छ हौ टपी, यो प्लास्टिक खोल भएको यो।
यस हाम्रो चट्याङज्यू हुनुहुन्छ, अन्त्यमा चट्याङज्यू, चट्याङ साँच्चै चट्याङ जस्तै हान्नुहुन्छ यिनको।
त्यही त बुढोले हानेको के
जोरदार तालीका साथ स्वागत गरौँ हाम्रो चट्याङज्यूलाई।
सानो चट्याङज्यू हो, चट्याङज्यू अरे नाम।
चट्याङज्यू, हजुरको पनि यस लिस्टमा नाम लेखिएको कारणले गर्दाखेरि हजुरलाई
देब्रेले त हानेकै हो नि है।
चट्याङज्यूलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ।
चट्याङ फर्स्ट अरे, खोइ कताको चट्याङ?
बादल गर्छे चाहिँ वर्षा भर्ने चाहिँ चट्याङ पनि बरस्नेछ र चट्याङज्यूको यस प्रस्तुतिलाई सम्मान गर्नुको लागि जोरदार तालीका साथ स्वागत गरौँ हाम्रो चट्याङज्यूलाई।
ऊ यो बुढो हो, यो टोपी खोलेको छ नि, हो त बुढोले फालेको यहाँ। सकेको होला, चट्याङले जितेछ। अब च्यालेन्ज गर्ने कोही छैन चट्याङलाई। अनि
चट्याङज्यूलाई जोरदार तालीका साथ स्वागत गरौँ।
जाउँ उतातिर।
चट्याङ लिम्बूज्यू आउँदै हुनुहुन्छ। चट्याङ लिम्बूज्यू, वाउ, चट्याङ लिम्बूज्यू, ओहो, उहाँको कडा प्रहारले पनि अलिकति गति लिएन। र लास्ट अन्तिम फाइनल है, अब यस पश्चात फाइनल गेम खेलाउनुको लागि अगाडि बढिरहेका छौँ। फाइनलमा हाम्रा यस फाइनल गेमको लागि हाम्रो कोअर्डिनेसन गरिदिन हुनको लागि मोहन थेगेमज्यूलाई अगाडि बढाउन चाहन्छु। ओ मङ्गलसिंह शर्माज्यू, मङ्गलसिंह शर्माज्यू, मङ्गलसिंह शर्माज्यू, यसरी नै दीप लिम्बूज्यू, दीपक लिम्बूज्यू, दीपक लिम्बूज्यू यस फाइनललाई स्वीकार्य गर्दै उहाँको यस कडा प्रस्तुत आउँदैछ। गठिलो जिउ, झकिलो शरीर साथै अगाडि बढ्दै हुनुहुन्छ दीपक लिम्बूज्यू, जोरदार तालीका साथ स्वागत गरौँ। ओ दीपक लिम्बूज्यू, यस पश्चात आउँदै हुनुहुन्छ सुरेश सामाज्यू। सुरेश सामाज्यू निकै नै दरिलो, निकै नै खरिलो देखिनु भएको छ। पक्का पनि उहाँको कडा प्रहारले एउटा निश्चय ठाउँलाई प्रस्तुत लिनेछ भनेर मैले सोचिरहेको छु।
तर बुढोले फाल्न सक्दैन हौ, अघि पनि फालेको।
यस फाइनल है, यस फाइनल गेममा हजुरले जोडतोडका साथ अगाडि बढ्नु पर्नेछ। सुरेश सामाज्यू, सुरेश सामाज्यू, उहाँले पनि उहाँको पनि कडा प्रस्तुतलाई स्वीकार्य भयो र उहाँले जुन निश्चित ठाउँमा पुर्याउनु पर्ने अलिकति कमी भएको छ।
चट्टानले कसैले जित्न सकेन, चट्टानले उठाइहाल्यो नि।
प्राइस चाहिँ के हो?
खोइ के छ हौ?
बाल लिम्बूज्यू, बाल लिम्बूज्यू, बाल लिम्बूज्यू,
यसलाई कुन गेम भन्छ अरे?
ज्याकिन र
खोइ यो ढुङ्गा फ्याँक्ने। आम्मामा,
उहाँको पनि कडा प्रस्तुतिले, कडा प्रहारले जुन तरिकाको एउटा क्षेत्रमा, निश्चित क्षेत्रमा पुग्नुपर्ने थियो त्यहाँ अलिकति कम्ती भएको छ।
चट्टान हो चट्टान, चट्टानले
अम्बिका लुम्बुवाज्यू, अम्बिका लुम्बुवाज्यू अन्तिम राउन्डको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्तिम राउन्ड अरे।
अम्बिका लुम्बुवाज्यू,
ज्याक्लिन थ्रो, ढुङ्गा फाल्ने थ्रो। अब के छैन त,
केशराम जीवीज्यू, उहाँको पनि कडा प्रस्तुत प्रहार थियो र उहाँको गतिलाई पनि
राम्रो हानेको नि है। सिधा हानेको भए
जितबहादुर लिम्बूज्यू अन्तिम।
चट्यान आउँदैछ उहाँ।
अम्बिका लुम्फुवा फाइनल, अम्बिका लुम्फुवाज्यू।
आयो बुढो, चट्यान आउँदैछ है ऊ, चट्यान।
जितबहादुर लिम्बूज्यूलाई जोरदार तालीका साथ स्वागत गरौँ। उहाँको कडा प्रहारले पनि गति लिन सकेन, कोसिस तोडतोड गरी अगाडि बढिरहेको थियो तर के गर्नु अलिकति।
यो कति 5 केजी छ?
अम्बिका लुम्फुवाज्यू जोरदार तालीका साथ स्वागत गरौँ। उहाँले निकै कडा प्रस्तुत गरेर अगाडि बढाइराख्नु भएको छ र पक्का पनि फेरि पनि अगाडि बढाउनुहुन्छ भनेर हामीलाई पूर्ण आशा छ।
5 केजी छ होला है।
अम्बिका लुम्फुवाज्यू, अम्बिका लुम्फुवाज्यू, अम्बिका लुम्फुवाज्यूले पनि पहिला जति हान्नु भएको थियो कडा प्रहार, तर त्यति अलिकति केही भएको छ। अन्तिममा रहेको छ दीपक लिम्बूज्यू, दीपक लिम्बूज्यू अन्तिम रहेको छ।
आम्मा गयो ला।
यो गेम आजको गेम दीपक लिम्बूज्यूले प्रथम हासिल गर्नुभएको छ।
यो त अनि कहाँ पुग्यो त? यहाँ अघि त कति पनि फालेको थिएन हौ। होइन, अघि त कति पनि फालेको थिएन नि त।
दोस्रो अम्बिका लुम्फुवाज्यू हुनुहुन्छ।
ऊ बुढोले जितो फाइनल यो बुढोले ऊ ब्रिटिस लाउरे जस्तो छ होइन, उडाइहाल्यो नि बस।